हुने स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा नेपालमा 68% भन्दा बढी कम्युनिस्टहरूको यो बाहुल्य रहेको हाम्रो अगाडि छर्लङ्ग छ। यो सँगै आज हामी सानो कम्युनिस्ट घटकहरूको गठबन्धनको कुरा चल्दै गर्दा र सत्तासीन सरकारहरूको गठबन्धन भइरहँदा त्यो सँगै सत्ता बाहिर रहेका पार्टीहरूको गठबन्धन चलिरहँदा आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी र जनसमाजवादी पार्टी नेपाल बीचको चुनावी तालमेल अथवा चुनावी गठबन्धनको घोषणा कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पत्रकारहरूलाई चाहन्छु। आजको यो घोषणा सभाको अध्यक्षता गरिदिनु हुनको निम्ति जनसमाजवादी पार्टीका अध्यक्ष कमरेड सुभाष राज कार्कीज्यूलाई आसन ग्रहण एवं अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कमरेड कर्णजित बुढाथोकी सुशीलाई अतिथिको आसन ग्रहण गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका वरिष्ठ नेता कमरेड तिलक थापा मगरलाई आसन ग्रहण गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनसमाजवादी पार्टी नेपालका उपाध्यक्ष कमरेड हरिबहादुर बोहरालाई आसन ग्रहण गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनसमाजवादी पार्टी नेपालका उपमहासचिव कमरेड डम्बर विक्रमलाई कार्कीलाई आसन ग्रहण गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा माओवादी समाजवादीका केन्द्रीय सचिव एवं बागमती प्रदेशका इन्चार्ज कमरेड मेघबहादुर खत्रीलाई आसन ग्रहण गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दुवै पार्टीका नेता एवं कार्यकर्ता कमरेडहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण पत्रकार मित्रहरूलाई आज हामी सत्ताको विकल्प मात्रै नभइकन हामी व्यवस्थाको विकल्पमा खोज्दै गर्दा हामी यो दौरानमा आउँदै गर्दा हाम्रो सन्निकट बनेको स्थानीय तहको निर्वाचन, यो निर्वाचनमा एमसिसी जस्तो राष्ट्रघाती सम्झौता विरुद्धको एउटा टिम र एमसिसी पक्षधर विरुद्धको यो टिम विरुद्धको एउटा खालको गठबन्धन र यो चुनावी तालमेल भइरहँदा आम उत्पीडित वर्ग, जाति वर्ग, लिङ्ग सबै पक्षहरूको आधारभूत समस्या समाधानको निम्ति त्यति मात्र नभइकन राष्ट्रिय स्वाधीनता र जनताको आम जनताको समस्यालाई समाधान गर्नको निम्ति हामी यो गठबन्धन, चुनावी गठबन्धन गर्दै गर्दा आज तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई थाहा नै छ, आज देशमा यी शासकहरू जसले वर्षौँदेखि राष्ट्रघात गर्दै आयो, जसले वर्षौँदेखि जनतालाई शोषण दमन गर्दै आयो, तिनै शोषण दमन गर्ने ती शासकहरू जसले फेरि पनि गठबन्धन गर्दै ती चुनावी तालमेल गर्दै फेरि पनि जनतामाथि जुन खालको चाहिँ समस्या थोपार्ने जुन खालको कोसिस गरिरहेको छ, त्योसँगै जति पनि राष्ट्रघात गर्ने जुन खालको कोसिस गर्दैछ, यो बिचमा हामी राष्ट्रवादी पक्ष, जो जनताको पक्ष, जहाँ आधारभूत वर्गको पक्षमा लाग्दै गर्ने जो पार्टीहरूको आज चुनावी गठबन्धन गर्दै गर्दा तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूले यो हाम्रो चुनावी गठबन्धन जहाँ राष्ट्रवादी खेमा, जहाँ राष्ट्रघाती विरुद्धको यो खेमा, यो खेमाको खेमा जसले चाहिँ आम जनताको उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्र यी सबै विषयवस्तुको निम्ति पक्षधरको निम्ति हामी लागि पर्ने जो पार्टी, यो पार्टी जुन ढङ्गले चाहिँ अगाडि बढ्दै गर्दा यी तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूले आम जनताको माझमा यी जनताका मुद्दाहरू बोक्ने पार्टीहरूको चाहिँ सही समाचार सम्प्रेषण गरिदिन निम्ति हार्दिक अनुरोध पनि गर्दछु। अब कार्यक्रमलाई छोट्याउँदै जाने एउटा जमर्को गर्दै म सबैभन्दा पहिले हामी हाम्रो दुई पार्टी चुनावी गठबन्धन घोषणा कार्यक्रममा दुई पार्टी, त्यो दुई पार्टीले तय गरेको सम्झौता पत्र, त्यो सम्झौता पत्रलाई वाचन गरिदिन हुनका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका वरिष्ठ नेता कमरेड तिलक थापा मगरलाई यो दुई पार्टी बीचको सहमति पत्र सरी यो गठबन्धनको घोषणा कार्यक्रममा सबैभन्दा पहिले हामी यो 10 वर्षे जनयुद्ध यो मात्रै नभएन आम मुक्ति आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण वीर शहीदहरूप्रति मुठी उठाएर सबैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्न हार्दिक अनुरोध गर्दछु। चुनावी गठबन्धनको घोषणा कार्यक्रम जो जनसमाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीचको यो सहमति पत्रलाई वाचन गरिदिनु हुनका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका वरिष्ठ नेता कमरेड तिलक थापा मगरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कामरेड, उहाँ नेकपा माओवादी समाजवादीका सचिव पनि हुनुहुन्छ। यसै गरी यो आज चुनावी गठबन्धन जो घोषणा कार्यक्रम छ, यो घोषणा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जनसमाजवादी पार्टीका अध्यक्ष सुभाष राज काफ्ले कामरेड, त्यसै गरी नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी कामरेड, त्यसै गरी जनसमाजवादी पार्टीका पदाधिकारी कामरेड, नेकपा माओवादी समाजवादीका पदाधिकारी कामरेड र दुवै पार्टीका सहयात्रा कामरेडहरू र पत्रकार मित्रहरूमा म यो आयोजकको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। उपस्थित पत्रकार मित्रहरू, अघि नै हाम्रो सञ्चालक कामरेडले धेरै भूमिकाहरू छोटकरीमा भनिसक्नुभयो। वास्तवमा देश अहिले यस्तो अवस्थामा पुगिराखेको छ जो यो पुग्नुको कारण पहिलो कुरो यो राजनीतिक पार्टीहरूको अकर्मण्यताका कारणले गर्दाखेरिमा देश यो स्थितिमा पुगिराखेको छ। आर्थिक रूपले टाँट पल्टिराखेको छ, सामाजिक रूपले एउटा यस्तो अवस्थामा गुज्रिराखेको छ भने राष्ट्रियताको सवालमा अझ कमजोर बनेर गइरहेको छ। यो अवस्थामा जो अहिले हुन आइरहेको गइरहेको जो स्थानीय निकायको निर्वाचन छ, यो निर्वाचनमा साँच्चै अब नेपाली जनताले यो देश बेचुवाहरूलाई फेरि पनि जिताउने हो कि राष्ट्रियताको सवालमा कमजोर बनाउनेहरूलाई जिताउने हो कि आर्थिक हिसाबले देशलाई टाँट र कङ्गाल बनाउनेहरूलाई जिताउने हो कि अथवा यसको विरुद्धमा जो साँच्चै अरू पनि राजनीतिक पार्टीहरू वैकल्पिक रूपमा जो आइरहेका छन् तिनीहरूलाई जिताउने हो भन्ने आज नेपाली जनताको सामु एउटा निर्णायक एउटा अवस्था आएको छ। अब नेपाली जनताले मलाई के लाग्छ भने बुझ्न जरुरी छ, हामीले नेपालको काङ्ग्रेस अनि कम्युनिस्टको इतिहासहरूलाई हामी हेर्दै आउने हो भने तपाईँ हामीलाई राम्ररी थाहा छ, काङ्ग्रेसले 2015 सालमा चुनाव जित्यो, त्यसपछि उनले कोशी बेचेको तपाईँ हामीलाई थाहा छ। त्यस्तै गरेर धेरैचोटि चुनावहरूमा जित्दै आयो, महाकाली बेचे, कोशी बेचे, गण्डक बेचे, त्यस्तै थुप्रै उद्योगहरू धन्दाहरू थिए जो राष्ट्रको, त्यसलाई बेचेर अब टाँट बनायो। त्यसको सहयोगीको रूपमा कम्युनिस्टहरू निरन्तर त्यसलाई सहयोगीको रूपमा काँध थाप्दै आयो। यो आउँदै गर्ने सन्दर्भमा हुँदाहुँदै अहिले जो एमसिसी भन्ने जो राष्ट्रघात, जो राष्ट्रियताका निम्ति यो सबैभन्दा ठुलो एउटा राष्ट्रघात जो गर्न गइरहेको छ, यस्तो सन्दर्भमा अब हामीले भनेका छौँ वास्तवमा यो संसदीय जो व्यवस्था छ यसको विकल्पमा अब नेपाली जनता उभिनुपर्छ। यसको विकल्पमा अब हामी अर्को व्यवस्थाको खोजी गर्नुपर्छ, एउटा त्यो पाटो छ भने अर्को अब के हामी नेपाली जनतालाई सधैँ सधैँ यो युवाहरू जति जो हाम्रो नेपालको श्रम बजारमा हरेक वर्ष 4 वर्ष युवाहरू श्रम बजारमा आउने गर्दछ, त्यो युवाहरूलाई रोजगारी दिनका सट्टा आज विदेशमा जो चाहिँ एउटा त्यस्तो घाममा जो उहाँहरू काम गर्न बाध्य गरेर चाहिँ अब बेरोजगार बनाएर पठाउने काम गरेको छ भने अर्को लाखौँ युवाहरू साँच्चै शैक्षिक हिसाबले नेपालमा त्यो खालको वातावरण नभएर पढ्नका निम्ति अरबौँ रुपियाँहरू जो चाहिँ अब विदेशमा गएर जो पढ्न बाध्य छन्, यी तमाम खाले यी समस्याहरू कहाँबाट आयो त भनेर भन्दा यो राजनीतिक पार्टीहरूको अकर्मण्यताले गर्दाखेरिमा आयो। यो राजनीतिक पार्टीहरूले जो गर्ने जो नेपाली जनता राष्ट्रियताप्रति जो गर्नुपर्ने काम थियो त्यसको विरुद्धमा गर्नै आएको हुनाले गर्दाखेरिमा आज हामी भन्ने गरेका छौँ, अब नेपाली जनतालाई तपाईँहरू जाग्नुपर्छ, अब उठ्नुपर्छ, अब नेपाली जनताले दण्डित गर्ने बेला आएको छ। यो दण्डित गर्ने भनेको लोकतान्त्रिक व्यवस्थामा यो निर्वाचन प्रणाली नै हो, यो निर्वाचनले नै उहाँहरूलाई दण्डित गर्नुपर्छ। यसरी दण्डित गरेर जान सक्यो भने मात्रै अनि नेपाली जनताले पटक पटक गर्दै गरेको जनआन्दोलनहरू, जनयुद्धहरू, त्यसको सार्थकता, त्यसको परिणाम हामीले प्राप्त गर्न सक्छ भन्ने हामीलाई लागेको छ। त्यसो भएकोले हामीले एउटा अभियानको रूपमा आज जो नेकपा जो जनसमाजवादी जो सुभाष काफ्ले हुनुहुन्छ, उहाँ धेरै लामो समयदेखि मैले उहाँलाई अब चिन्दछु, जान्दछु। उहाँ कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको छ। उहाँले चाहिँ अब व्यावसायिक रूपमा अब व्यवसाय गर्दै उहाँले कम्युनिस्ट आन्दोलनलाई कसरी चाहिँ अब अगाडि बढाउने भनेर चाहिँ उहाँ एकदम असाध्यै चिन्तित भएर कम्युनिस्ट पार्टी गठन गरेर जो आउनु भएको छ र उहाँ हुनुहुन्छ। हाम्रो अर्को हाम्रो अध्यक्ष जो कर्णजित बुढाथोकीले नेतृत्व गरेको जो माओवादी जो समाजवादी छ, हामी दुई बिचको एउटा हामीले अहिले चुनावी गठबन्धन गर्दै हामी पार्टी एकातासम्म गर्ने भन्ने हामीले लक्ष्य राखेका छौँ। र अर्को अब अझै हामी जो राष्ट्रियताको पक्षधरता जो एमसिसी जो अब लाई जो पास गर्यो, जो यो राष्ट्रिय गद्दारहरू छन् उनको विरुद्धमा हामीले सबै खाले जो चाहिँ अब यसको विरुद्धमा उभिनेहरूलाई एक ठाउँमा ल्याएर हामी अगाडि जानुपर्छ। राष्ट्रघात गर्ने, जनघात गर्ने, जनविरोधी गर्ने पार्टीहरूलाई नेपाली जनताले अब दण्डित गर्नुपर्छ भनेर हामी आइराखेका छौँ। यही सन्दर्भमा आज हामीलाई खुसी लागेको छ। आज दुईटा पार्टीको भयो, फेरि हामी विरोध गर्दै नै छौँ। यो दुईटा पार्टीको जो हिजो र आज उहाँ मेहनत गरेर जो चाहिँ एउटा अब सहमति पत्र जो तयार बनाएको छ, म यो सहमति पत्र यो हल समक्ष म वाचन गर्नका निम्ति अनुमति चाहन्छु। सहमति पत्र जनसमाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीच आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन 2079लाई उपयोग गर्ने नीति बमोजिम निम्नलिखित सहमति गरिएको छ। 1. दुवै पार्टीले आफ्नो चुनाव चिन्ह प्रयोग गरी आगामी स्थानीय तह निर्वाचनमा भाग लिने, दुवै पार्टीको सहमतिमा उम्मेदवारहरू खडा गर्ने, एक पार्टीका उम्मेदवारलाई अर्को पार्टीले सघाउने, दुवै पार्टीका अध्यक्षको नेतृत्वमा स्थानीय तह निर्वाचन परिचालन निर्देशन समिति गठन गर्ने, दुवै पार्टीका पदाधिकारीहरू रहने गरी निर्वाचन परिचालन संयुक्त कार्यदल गठन गर्ने, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालमा निरन्तर सङ्घर्ष गरिरहनुभएका शक्तिहरूसँग चुनावी तालमेल तथा गठबन्धनको लागि तत्काल छलफल अघि बढाउने, राष्ट्रियता पक्षधर विशेषतः एमसिसी सम्झौता तथा नागरिकता विधेयक विरोधी क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरू, लोकतान्त्रिक पार्टीहरू र राष्ट्रवादी धारका परम्परागत अन्य राजनीतिक दलहरू, मञ्च, मोर्चा, अभियान, सङ्घ संस्था, व्यक्तित्वसँग चुनावी तालमेल तथा गठबन्धन गर्नका लागि दुवै पार्टीका अध्यक्षको सिफारिसमा एक वार्ता तथा सहकार्य समिति गठन गर्ने। सुभाष राज काफ्ले अध्यक्ष, जनसमाजवादी पार्टी नेपाल, कर्णजित बुढाथोकी सुशील अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी। हस् त, धन्यवाद।
धन्यवाद कमरेड तिलक थापा मगरलाई। राष्ट्रवादी र राष्ट्रघाती कित्ता बीचको यो लडाइँ पनि हो आउने स्थानीय निर्वाचन। हामीले भन्दै आएका छौँ कि राष्ट्रघाती एमसिसी पक्षधर ती शासकहरू जसले चुनावी गठबन्धन गर्दै फेरि पनि आम जनतामाथिको गद्दारी, राष्ट्रमाथिको एउटा जुन खालको राष्ट्रघात यो कुशेष थप्दै जाने भएको हुँदा आम तपाईँ पत्रकार मित्रहरू लगायत आम जनताहरूले आउने स्थानीय तहको निर्वाचनमा हिसाब किताब गर्न जरुरी छ। यो हिसाबको खोज्ने बेला पनि भएको छ। लामो समयसम्म यो संसदीय व्यवस्थाको मतियार बनेका यी शासकहरू जसले संसदीय व्यवस्थाको नाममा ब्रह्मलुट गरेको छ, आज देश जर्जर अवस्थामा भएको जर्जर अवस्था बन्न पुगेको छ। यिनै शासकहरूले गर्दा तिनै शासक विरुद्धको यो हाम्रो गठबन्धन हो। त्यसैले यो गठबन्धनले ती शासकहरूको विरुद्ध फेरि पनि आवाज बुलन्द गर्न जरुरी छ। ती शासकहरूले गरेका हरकत विरुद्ध लड्न जरुरी छ। ती शासकहरूले गरेको तमाम खाले राष्ट्रघात विरुद्ध हिसाब किताब गर्न जरुरी छ। आजको यो चुनावी गठबन्धन घोषणा सभालाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कमरेड कर्णजित बुढाथोकी सुशीललाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रघाती पाँच दलको गठबन्धन विरुद्धको राष्ट्रवादी क्रान्तिकारी गठबन्धनको उद्घाटन जो आज भइरहेको छ, यो कार्यक्रमका आदरणीय अध्यक्ष जनसमाजवादीका पार्टीका अध्यक्ष सुभाष राज काफ्ले कमरेड, यस कार्यक्रममा उपस्थित आदरणीय वरिष्ठ नेता कमरेड, यस कार्यक्रममा उपस्थित जनसमाजवादी पार्टीका उपाध्यक्ष महासचिव कमरेड र नेकपा माओवादी समाजवादीका सचिवद्वय कमरेडहरू, सहभागी सम्पूर्ण कमरेडहरूमा क्रान्तिकारी अभिवादन। आज हामी राष्ट्रघाती गठबन्धनको विरुद्धको राष्ट्रवादी क्रान्तिकारी गठबन्धनको सुरुवात गरेका छौँ। साना पार्टीहरू जसले न्याय, जसले जनताको पक्षमा, जसले सङ्घर्षको पक्षमा, जसले देशको पक्षमा निरन्तर रूपमा सङ्घर्ष गर्दै आएका छन्। विचारको हिसाबले सानो र ठुलो हुने कुरा भएन, शक्तिको हिसाबले केही सानो र ठुलो होला, तर यो दुई पार्टीको आफ्नो सङ्घर्षशील इतिहास छ, क्रान्तिकारी इतिहास छ। यी दुई पार्टीको त्याग तपस्या र बलिदानले नेपाली समाजको रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। आज हामी एउटा ऐतिहासिक अवसरको घडीमा हामी प्रतिबद्धता लिएर यहाँको बिचमा आएका छौँ। केवल हामी औपचारिकता निभाउने छैनौँ, आज देश जनता र वर्गको लागि जिम्मेवारीपूर्ण ढङ्गले साँची राख्दै हामी यहाँ उभिएका छौँ र हामीले प्रतिबद्धता गर्नै पर्छ र यो देश जनता र वर्गभन्दा हामी सानो हुनुपर्छ र हाम्रो त्याग तपस्या र बलिदान हाम्रो वर्गप्रति प्रतिबद्ध हुनुपर्छ, नत्र भने राष्ट्रघातीहरूको हातमा यो देश जानेछ। आज देउपालाई कम्युनिस्टहरूको बिचमा, कम्युनिस्टहरू एकता नहोस् भन्ने बाध्यताको बिचमा पाँच दलको गठबन्धन गर्दैछ। त्यसै गरी प्रचण्ड, माधव र ओलीलाई आफ्नो गुटको अस्तित्व बचाउनको लागि विभिन्न षड्यन्त्र र गठबन्धन गर्दैछ। तर हामीलाई पनि बाध्यता छ। त्यो बाध्यता भनेको राष्ट्र, देश र जनता बचाउने बाध्यता, जसको लागि हामी क्रान्तिकारी बिचमा एकता गर्नुपर्छ र सहकार्य गर्नुपर्छ। अब छिट्टै नेकपा विप्लवसँगको हाम्रो ऐतिहासिक कार्यगत एकताको घोषणा हामी गर्दैछौँ। त्यो केवल चुनावी कार्यगत हिसाबले मात्र होइन, वैज्ञानिक समाजवाद स्थापनाको लागि आधार खडा गर्ने संयुक्त मोर्चा बनाएर हामी जाँदैछौँ। योभन्दा अगाडि हामीले 6 दलसँग सम्बन्धित, 22 दलसँग सम्बन्धित भएर एमसिसीको विरुद्धमा नियन्त्रणमा सङ्घर्ष गर्दै आयौँ। आज यसैको नियन्त्रण स्वरूप हामी यहाँ उभिएका छौँ र हामीले एउटा बाचा र प्रतिबद्धता गरेका छौँ। दुवै पार्टीका पदाधिकारीहरू जो कमरेडहरूले अत्यन्तै गम्भीरता साथ यो गठबन्धन घोषणालाई यहाँसम्म पुर्याउने जो उहाँहरूले भूमिका खेल्नुभयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज हामीले एउटा प्रतिबद्धता हामीले गरेका छौँ। यो निर्वाचनको समयमा, स्थानीय निकायको निर्वाचन समयमा सामदाम दण्डभेदका विरुद्ध नीति लिएर प्रतिक्रियावादी, फाँसीवादीहरू, राष्ट्रघातीहरू जनताको बिचमा गएर विभिन्न प्रकारका चाहिँ भ्रम सिर्जना गर्नेछन्। यसको विरुद्धमा जिहाद छेड्नको लागि हामीले एउटा क्षेपणास्त्र यहाँबाट तयार गरेका छौँ र हाम्रो जित चुनावमा जित होला या हार होला त्यो एउटा पाटो हो, तर हाम्रो मुख्य जित भनेको यो नेपालमा भइरहेको राष्ट्रघाती जो एमसिसी विरुद्धको एमसिसी सम्झौता छ त्यसलाई खारेज गर्नको लागि आम जनतालाई गोलबन्दी र सङ्गठित गर्ने हाम्रो मूल लक्ष्य हो। यो अभियानको साथ हामी यहाँ जाँदैछौँ। हामीलाई कुनै किसिमको आग्रह, पूर्वाग्रह, रिस, डाह र ईर्ष्या पनि छैन। हामी कुनै किसिमको अस्वस्थ प्रतिस्पर्धामा पनि उत्रिँदैनौँ र देश, जनता र वर्गको बिचमा हामी अपिल गर्छौँ कि अब यो देश बचाउने जिम्मा हाम्रो हातमा आएको छ। त्यही हुनाले तपाईँहरूको अपिल गर्न चाहन्छु भन्ने छ। र हामी जनताको बिचमा खबरदारी गर्न जाँदैछौँ। राष्ट्रघाती दलालहरू यहाँ आउलान् र चुनावमा भोट माग्लान्, तिनीहरूलाई लखेड्नुहोस् भनेर हामी खबरदारी गर्न चाहन्छौँ र जनतालाई पनि हामी त्यो अनुरोध गर्न चाहन्छौँ कि दलालहरूलाई गाउँमा पस्न नदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छौँ र हामी परामर्श पनि गर्न चाहन्छौँ। अब के गर्ने? नेताले भनिरहने, कार्यकर्ताले भनिरहने, जनताले मानिरहने हुँदैन। अब जनताको सल्लाह र सुझाव पनि आवश्यकता पर्छ। हाम्रा पार्टीहरू बिग्रेका कारण भनेको नेताले भनिसकेपछि कार्यकर्ता र जनताले मान्नै पर्छ भन्ने प्रस्ताव जो परम्परा छ त्यसलाई अन्त्य गरेर जनताको बिचमा गएर जनताको सल्लाह लिनुपर्छ। यी चारवटा विषयलाई लिएर जनताको बिचमा हामी जाँदैछौँ र हाम्रो ऐतिहासिक गठबन्धन भएको छ। खुसीको कुरा हाम्रा अभिभावक द्वय जो सुभाष राज काफ्ले कमरेड र वरिष्ठ नेता तिलक थापा हुनुहुन्छ, उहाँहरूको सरसल्लाहमा हामी अगाडि बढ्नेछौँ र हाम्रो केवल चुनावसम्म मात्र होइन, परैसम्म पुग्ने गरी, अझ भन्नुपर्दा हाम्रो जीवन जतिसम्म रहन्छ हामी क्रान्तिको पक्षमा लागिरहने गरी यो एउटा अभियान हो। अभियानमा आज दुई पार्टी छ, भोलि धेरै पार्टी हुन सक्छन्। त्यस कारणले गर्दा यो अभियानलाई निरन्तरता दिने गरिकन हामी उभिएका छौँ र यो ऐतिहासिक प्रतिबद्धताको बिचबाट तपाईँ हामी बिचमा उभि हामी एक आपसमा छलफल गर्दैछौँ र यसलाई व्यवहारिक रूप दिन हामी अगाडि बढ्नेछौँ। केवल कागजमा खोस्टो राखेर केवल चाहिँ एकले अर्कालाई झुकाउने गरिकन हामीले यहाँ घोषणापत्र गरेका छैनौँ, त्यो उम्मेदवार गठबन्धन घोषणा गरेका छैनौँ हामीले। र यो केवल गरिदिउँ त भइहाल्यो, यो समझदारी गरिदिउँ त भइहाल्यो भन्ने हिसाबले होइन। र हामीले एकले अर्काको परीक्षा पनि हुनेछ, एकले अर्काको विश्वास, एकले अर्काको भरोसा पनि गर्नेछ, एकले अर्कालाई ज्यानमा ज्यान पनि दिनेछ, एकले अर्कालाई साथमा साथ पनि दिनेछ। यो कुराहरू हामीले एउटा प्रतिबद्धता गरेका छौँ। किनभने हामीले ज्यानको बाजी थापेर जुन प्रकारको जनताको अगाडि ज्यानको बाजी थापेर जो प्रकार हामी आन्दोलनमा होमिएका मान्छेहरूलाई हामी सानातिना लोभ लालच र स्वार्थले हामीलाई कुनै किसिमको त्यसले हामीलाई ठेस लगाउँदैन। हाम्रो मूल अभिभारा छ, मूल कार्यभार छ, त्यो मूल कार्यभार र अभिभारालाई मुख्य शीर्ष स्तरमा राख्नुपर्छ। त्यो भनेको देश, जनता र वर्गलाई नै केन्द्रबिन्दु राख्ने हो। त्यसो भएको हुनाले आज यही कुरा यहाँहरूको बिचमा राख्दै ऐतिहासिक सहमति पत्र जो भएको छ, राष्ट्रवादी क्रान्तिकारीहरूको बिचको गठबन्धन जो सुरुवात भएको छ, यो गठबन्धनलाई यहाँ सुरुवातकै दिनमा जुन प्रकारको अत्यन्तै हौसला दिनुहुने तपाईँ सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद टक्राउँदै म आफ्नो विषय यहीँ राख्दछु। हस्त धन्यवाद।
धन्यवाद अध्यक्ष कमरेड कर्णजित बुढाथोकीलाई। साँच्चै आज यो गठबन्धन ऐतिहासिक बनेको छ। यो गठबन्धन सत्ता प्राप्ति गर्नको लागि मात्र नभइकन यो आम वर्गको उत्पीडन विरुद्धको हो, आम वर्गको आधारभूत समस्या समाधानको निम्ति यो गठबन्धन बनेको छ। यी शासकहरूले गरेको जस्तै सत्ता प्राप्त गर्नको निम्ति सत्तादेखि सत्तासम्म जाने गरी मात्रै यो गठबन्धन बनेको छैन। त्यो मानेमा पनि यो क्रान्तिकारीको यो गठबन्धन ऐतिहासिक बनेको छ, जसले वर्षौंदेखि हारेको उत्पीडित वर्ग, ती उत्पीडित वर्गले जित्नुपर्छ, वर्षौंदेखि शोषित भएका वर्गहरू जसले जित्नुपर्छ भनेर जुन खालको गठबन्धनको सुरुवात भएको छ, यो गठबन्धनले भावी दिनमा अरू क्रान्तिकारी घटकसँग पनि एउटा खालको जब नयाँ खालको एउटा जब सही उजागर बन्न सक्छ, नयाँ खालको एउटा इतिहास बन्न सक्छ। यो गठबन्धनले फेरि पनि अर्को नयाँ गठबन्धनसँग जब थप ऊर्जा मिल्छ भन्ने लाग्छ मलाई। त्यसैले आजको यो चुनावी गठबन्धन घोषणा कार्यक्रमलाई समापन एवं आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिन जनसमाजवादी पार्टीका अध्यक्ष कमरेड सुभाष राज काफ्लेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म आफू बिदा हुन चाहन्छु। क्रान्तिकारी अभिवादन, धन्यवाद।
धन्यवाद उद्घोषक कमरेड। स्थानीय निर्वाचन 2079 को सन्दर्भमा जनसमाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीको गठबन्धनको चुनावी गठबन्धन घोषणा कार्यक्रममा सरिक हुनुभई यो कार्यक्रमलाई सफलतातर्फ डोर्याउनको लागि उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कमरेड, वरिष्ठ नेता कमरेड सचिव कमरेडहरू र अन्य सदस्य कमरेडहरू, त्यस्तै हाम्रो पार्टी जनसमाजवादी पार्टी नेपालका उपाध्यक्ष कमरेड, उपमहासचिव कमरेड, सचिव कमरेड, केन्द्रीय सदस्य कमरेडहरू र अन्य पार्टीसँग आबद्ध कमरेडहरू, अन्य हाम्रा कार्यक्रमलाई शुभेच्छुकको रूपमा आएर यसलाई अघि बढोस् भन्ने कामना राख्नुहुने अन्य महिला सज्जनवृन्द, पत्रकार साथीहरू सबैमा मेरो क्रान्तिकारी अभिवादन कमरेडहरू। हामीहरूले सुरु गर्न लागेको यो गठबन्धनको केही महत्त्वपूर्ण विषयहरूमा अगाडि बोल्ने कमरेडहरूले राखिसक्नु भएको छ। हामीहरू अब एउटा नेपालमा एकदम विशिष्ट रूपमा छुटिएको राष्ट्रघाती पक्ष र राष्ट्रवादी पक्षलाई प्रतिनिधित्व गर्नेहरूमध्ये हामी राष्ट्रघाती पक्षको विरोध गर्ने राष्ट्रवादी पक्षहरू मिलेर यो गठबन्धनलाई सुरु गरेको छौँ। यो सुरुवात हाम्रो साइजमा अलि सानै देखिएको होला, तर यसको मूल्य र मान्यताको हिसाबमा यो अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक हुनेछ। यो हाम्रो एउटा सङ्कल्प पनि हो। यो गठबन्धनलाई यहाँसम्म ल्याइ पुर्याएर हामीले यो घोषणा गर्न सक्ने स्थितिमा पुर्याउनु हुने सम्पूर्ण हाम्रा कमरेडहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। छोटै समयमा हामीले यो घोषणा गर्न सक्यौँ, यो गठबन्धन गर्न सक्यौँ। अब यो गठबन्धन हाम्रो कागजी रूपमा आज सुरु भएको छ, तर यसको मूल्य एउटा दीर्घकालसम्म रहने खालको बनोस्, यसको लागि हामीले धेरै मेहनत, धेरै प्रयत्न गर्नु परेको छ। अन्यथा हाम्रो फेरि कागजमै सीमित भएर नरहोस्, यसको लागि हामीले अब दिनरात यो गठबन्धनलाई सफल बनाउन, सफल देखाउन हामी दिनरात लाग्ने एउटा कटिबद्धता, प्रतिबद्धता र हाम्रा सहकार्यहरू सँगसँगै अगाडि लानु परेको छ। यसको लागि हामीले थुप्रै गृह कार्यहरू गर्न अझै बाँकी छ। घोषणा त हामीले गर्नै सक्यौँ, तर अब घोषणाको साथै यसलाई सफल बनाएर देखाउने हाम्रो काममा ठुलो जिम्मेवारी अहिलेदेखि नै सुरु भएको छ। अब हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका पदाधिकारी कमरेडहरू, अध्यक्ष कमरेड लगायत र हाम्रो पार्टी जनसमाजवादी पार्टी नेपालका साथीहरू कमरेडहरू मिलेर यसलाई सबै कुरामा कसरी हामी अगाडि बढ्ने, यो एउटा थोरै नौलो जस्तो पनि छ। अहिलेको सन्दर्भमा धेरै पार्टीहरूले यो सुरुवात हाम्रो जस्तो गरी सुरु गरेको छैन। यो हामीलाई अलिकति नयाँ भए पनि अब हामीले तुरुन्तै यसलाई अलिक परिपक्व ढङ्गले परिपक्वता दिएर अगाडि बढ्न जरुरी भएको छ। र यसको रिजल्ट हुन त अघि अध्यक्ष कमरेडहरूले भनिसक्नु भएको छ, हाम्रो लक्ष्य फरक छ, तर पनि हामीले चुनावलाई उपयोग गर्ने हाम्रो नीति, अब त्यसलाई पनि हामीले एउटा गेम स्पिरिटको रूपमा हामीले केही न केही लक्ष्य हासिल गरेर छोड्नुपर्ने हामीमा एउटा जिम्मेवारीको बोध र त्यो हामीले त्यो जिम्मेवारीलाई पुरा गर्नै पर्ने हामीमाथि एउटा ठुलो अभिभारा आएको छ। यो अभिभारालाई जे जसरी हुन्छ हामीले हर तरिकाले हरेक प्रसङ्गमा हामी यसलाई जुटेर अब एउटा हामी यो गठबन्धन चुनावको लागि मात्रै नभएर योभन्दा धेरै पर पुग्ने, योभन्दा अझ विविधतामा हामी एकता गर्ने, यो किसिमको कार्यगत एकता नै भनौँ चुनावको सन्दर्भमा, यसलाई चाहिँ हामी अन्य एकताको प्रसङ्गसम्म लान पनि सक्ने गरी हामीले एकअर्कालाई विश्वासमा पनि लिएर सहकार्य गर्दै अगाडि बढ्नै पर्ने हाम्रो एउटा अब एउटा काम हामीमाथि आएको छ। यो कामलाई हामीले कुनै पनि ढङ्गबाट सफलतातर्फ लानको लागि सबैजना लागौँ, अहिलेदेखि नै लागौँ भन्दै अब धेरै कुराहरू हामीले चुनावका प्रसङ्गहरूमा राख्दै जाने, जनतासँग हाम्रा कुराहरू राख्ने विषयमा पनि हामीले गृह कार्य अझै गर्नुपर्ने, केही के के गर्नुपर्छ यो हामीले गर्दै जान्छौँ। र एउटा के हो भने हामीले अहिलेका सत्ताधारीहरूलाई एउटा चुनौती पनि हो, हामीले अब सुरु गऱ्यौँ है तिमीहरूको काम गराई, यो व्यक्तिगत स्वार्थमा यो मुलुक सधैँ चल्दैन, अब राष्ट्रिय स्वार्थमा चल्छ, राष्ट्रका लागि मात्रै होइन एजेन्डाहरू आउन्, यो व्यक्तिगत तरिकाले राज्य चलेको ठिक भएन, यो यसरी अब मुलुक सधैँ चल्न दिने छैनौँ भन्ने एउटा हाम्रो उद्घोष पनि हो। अब हामीले यी उद्घोष गर्दै हामीले यसपालिको चुनावमा केही सिट हासिल गर्नै पर्ने हामीमाथिको यो हाम्रो जिम्मेवारी, काँधमा आएको जिम्मेवारीलाई पुरा गर्न सबैमा सफलता मिलोस् भन्दै आजको यस कार्यक्रमलाई म यहीँ नै अन्त्य गर्न चाहन्छु। सबैमा पुनः एकचोटि अभिवादन व्यक्त गरेँ। धन्यवाद। अझै केही कुराहरू हामीले होइन किनभने हामीलाई नयाँ विषय पनि छ।